नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल भदौ 1 गते भदौको आज पहिलो महिनाको पहिलो दिन आज बजार रातोले नै स्वागत गरेको छ। आज दिनभरिको कारोबारबाट माइनस 27.14 अङ्कले घटेर 2761.22 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 0.97 प्रतिशतको गिरावट आएको। दिनभरिको कारोबारबाट 58वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 191वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा RMF1, USHL, KPCL, UAR र MEHL रहेका छन्। त्यसै गरी टप लुजर कम्पनी हेर्नुहुन्छ भने SAPDBL, TTL, PRSF, GRDBL र NICA रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीमा हेर्नुहुन्छ भने NRIC, HRL, NRM, NRN र शिवम रहेका छन्। त्यसै गरेर टप भोल्युम कम्पनीमा हेर्नुहुन्छ भने RMF1, SIGS2, PRSF, GIBF1 र HL रहेका छन्। त्यसै गरी आज दिनभरिको कारोबारबाट 7 अर्ब 73 करोड 51 लाख 95 हजार 94.63 को टर्नओभर आएको छ भने 2 करोड 5 लाख 13 हजार 625 को टोटल सेयर ट्रेड भएका छन्। त्यसै गरेर 86,669 ट्रान्जेक्सन भएका छन् भने 317वटा कम्पनीको कारोबार भएको। आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डल बन्यो त हामीले एकचोटि क्यान्डल एनालाइज गर्नेछौँ। क्यान्डल एनालाइज गर्ने हो भने जुन हामीले बिहिबार तपाईहरुलाई भने चाहिँ बिहिबारको जुन हामीले भनेको थियौँ यो एरियामा यदि यो एरियाभन्दा माथि क्लोज हुन्छ भने मात्र हामीले त्यसलाई पोजिटिभ मान्न सक्छौँ, होइन भने अहिले भर्खरै त्यस्तो पोजिटिभ मान्ने ठाउँ छैन भनेर भनेका छौँ। त्यही अनुसारले हेर्नुहुन्छ भने यो अगाडि पनि हामीले हेर्दै आएको चार्ट भनेको यही नै हो। यही चार्टमा हेर्नुहुन्छ भने यो एरियासम्म यदि यो एरियाबाट तल खस्छ भने यो एरियासम्म आउने सम्भावना प्रबल हुन्छ भनेर हामीले यो पहिले यो चार्टलाई नै फलो गरिराखेका थियौँ। अब आजको गिरावट एकदम ठुलो गिरावट देखिएको हुनाले भोल्युम पनि एभरेजमा योभन्दा अघिल्लो नै आएको हुनाले अब यही एरियाबाट फर्कन्छ जस्तो चाहिँ देखिएको छैन। अहिले भर्खरलाई हेर्ने हो भने कि त भोल्युम ड्राई भएको भए र सानो क्यान्डल भएको भए हुन्थ्यो, त्यही भएर यो एरियाबाट झ्याप्प फर्कन्छ जस्तो अहिले देखिएन। आजको घटाइ अनुसार हेर्ने हो भने यो एरियासम्म आउँछ कि भन्ने देखिएको छ। भनेको जुन भनेको हामीले 1719 अथवा 1720 देखि यो एरियासम्म आउन सक्ने जस्तो आकलन देखिएको छ अहिलेलाई। यो एरियालाई चाहिँ अब हामीले हेरौँला। यही चार्ट हामीले फलो गरिराखेका छौँ, यसैलाई हामीले वाच गरेर गरौँला। किन भन्दा यो जुन हामीले बनाएका थियौँ यो वाचमा पनि आजको गिरावटले हेर्दाखेरि त्यहाँ फर्किनु भएको देखिएन। यदि फर्किनु भने भोलि सेम आजको जस्तो आजको क्यान्डललाई ओभरल्याप गरेर ग्रिन क्यान्डल बन्यो भने मात्र सम्भव छ, होइन भने यो एरियासम्मलाई हामीले वाच गर्नुपर्ने। यसै गरेर अब आज दिनभरिको उबाट हेऱ्यो भने सबैभन्दा बढेको अथवा कम घटेको भनौँ, बढेको हुँदा नि कम घटेको इन्डेक्स हेर्नुहुन्छ भने होटेल इन्डेक्स देखियो। होटेल इन्डेक्स त साइडवेजमा छ, त्यति पेनिक हुनु परेन। डेभलपमेन्ट हेर्नुहुन्छ भने पनि अझैसम्म त्यस्तो केही पेनिक छैन, साइडवेजमै छ, एउटा स्थिर ठाउँमा छ। हामीले भन्दै आएको नन लाइफ र लाइफ दुइटैले चाहिँ डाउन गरेको अवस्था छ। नन लाइफका स्टकहरू पनि तपाईँहरूले हेर्नुभयो भने र लाइफका पनि स्टक हेर्नुभयो भने दुइटैले सेक्टरले डाउन गरेको छ। त्यहाँका स्टकहरू पनि कतिपय स्टकहरू घटेको हुनाले तपाईँहरूले त्यहाँ गोडमेल गर्नुपर्ने अवस्था देखिन सक्छ। अब डाइरेक्ट यसको चाहिँ तपाईँले चाहिँ योजना बनाउँदै गर्दा डाइरेक्ट यसलाई यहाँ आउने हुँदा नि एउटा यो यहाँबाट थोरै करेक्सन भएर यसरी यहाँ आउन सक्छ, आयो भने त्यसरी हेर्नु होला। अब यो किसिमको चार्ट बन्न सक्छ, होइन भने योभन्दा थोरै माथि जान पनि पायो, तर यो एरियासम्म हामीले हेर्न सकिन्छ अहिले। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोले पनि अझै करेक्सन पुरा गरिएको छैन भनेर हामीले यो अघिल्लो भिडियोमा पनि हामीले तपाईँहरूले हेर्नुभएको छ। त्यो यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना भनेर हामीले सेक्टर एनालाइसमै पनि त्यही पनि कुरा गरिरहेका थियौँ। त्यही पनि यो एरियासम्म नआउनेसम्म हाइड्रोमा छ, तर इन्ट्री हुने चाहिँ टाइम भयो है। हाइड्रोमा तपाईँहरूले जति जे उ भए पनि 74 छ 33सम्म 3533 33सम्म आउन सक्ने सम्भावना देखिरहेको ठाउँमा अब 3574सम्म छ, त्यो उनीहरूलाई इन्ट्री टाइम हो, तपाईँहरूले इन्ट्री चाहिँ गर्नु होला। अब हाइड्रोमा इन्ट्री गर्ने टाइम भएको अवस्था छ। हेरेर इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा पनि तपाईँहरूले चाहिँ वाच गर्न सक्नुहुन्छ। फाइनान्सले जुन ठाउँमा रोकिनुपर्छ भनेका थियौँ त्यो ठाउँमा रोकिएन, यो ठाउँमा हो खास रोकिनु पर्ने। यसको दोस्रो पनि यही नजिकै आएको छ, त्यही भएर फाइनान्समा भएकोले ढुक्क भएर अहिलेलाई चाहिँ केही गर्न पर्दैन। यो एरियालाई नै अब हामीले हेर्न पर्छ। फाइनान्स चाहिँ कतिखेर पनि फर्कन सक्छ। यो एरियामा जब नरोकिएपछि यो तल गएपछि यही क्यान्डलमा हामीले भनिसकेका थियौँ। मेनुमा हेर्नुहुन्छ भने आजको टोटल्ली क्यान्डलले सेल दिएको, त्यही भएर म्यानुफ्याक्चरिङमा जति कम्पनीहरू छन् त्यो कम्पनीहरू अनुसार हेर्ने हो भने आज क्यान्डलले सेल देखाएको, योभन्दा पनि लो अझै नपुगेको सक्छ, तर यस आजको क्यान्डल अनुसार लो नै देखाएको छ। अब हामीले हेर्ने हो भने अहिले भर्खरलाई हेर्ने हो भने अब यो एरियासम्म आउन सक्छ कि भन्ने यो हाम्रो आकलन। अब यदि यो एरियासम्म हामीले सकिन्न भने अब मेनुका चाहिँ कम्पनीहरू यही अनुसारले तपाईँले आफूले वाच गर्दै गर्नुहोला। ब्याङ्किङ भनेको अब हामीले यो एरियालाई नै यसले रेस्पेक्ट गर्छ कि भनेर चाहिँ हामीले आज चाहिँ कुनै पनि हालतले 100% यो ठाउँबाट रिभर्स हुनपर्छ भनेका, यदि ब्याङ्क रिभर्स यहाँ हुँदैन भने बजार चाहिँ फर्कन्न भनेर मैले हिजो पनि भनेको थिएँ। त्यही भएर यो एरियामा भएन, योभन्दा धेरै टाढा छैन, नजिकै छ भनेर हामीले पनि भनेका थियौँ। अब यो एरिया त्यो एरिया नभइसकेपछि यो एरियामा चाहिँ हामी स्ट्रङ भएर बस्नुपर्छ। यो एरिया भनेको धेरै छैन र यही एरियालाई नै महत्त्वपूर्ण एरिया भन्नुपर्दछ। यही एरिया हो। अब हेर्नुहुन्छ भने ब्याङ्क पनि हेर्नुहुन्छ भने ब्याङ्किङ पनि यति नै ग्याप देखिएको छ, हाइड्रो पनि हेर्नुहुन्छ भने यति नै ग्याप देखिएको छ। यो एरियासम्म यति ग्याप फुलफिल भयो भने भयो, होइन भने यसको एरिया चाहिँ अब हामीले डिमान्ड जोन क्रिएटकै हेर्ने हो भने यो एरियासम्मलाई नै हामीले हेर्न पर्ने हुनसक्छ। यो एरियासम्म आउन सक्ने सम्भावना बढी हुन्छ प्रोबेबिलिटी। त्यही भएर ब्याङ्किङको अब कि त यो एरिया हेर्नु पर्यो, होइन भने योभन्दा माथिबाट यही एरियाबाट फर्किन्छ भन्ने हामी अहिले विश्वास गरौँ। अब माइक्रोको हेर्नुहुन्छ भने माइक्रो चाहिँ धेरै घटेको छ। माइक्रोको यो एरियासम्मलाई अब हामीले अहिलेलाई हेर्ने भने यो एरियालाई चाहिँ आउन सक्छ कि भनेर देखिन्छ। यही एरियालाई नै मेन अहिले महत्त्वपूर्ण मानियो। माइक्रो अदर्स इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्सले पनि अस्तिको भिडियोमा हामीले भन्दा राम्रोसँग चाहिँ 3-4वटा क्यान्डललाई नै माथि बोडी बनाइदिएको थियो। फेरि आज त्यो बोडीलाई यता बियरिस, यता चाहिँ बुलिस क्यान्डल, यता बियरिस क्यान्डल, यी दुईटालाई हेर्ने हो भने हामीले बेरिस देखिएको अवस्था छ। यसको बोडीलाई पूर्ण रूपमा चाहिँ ओभरल्याप गरेर तल आएको हुनाले छ अहिलेसम्मलाई चाहिँ त्यस्तो होल्ड नै गर्न गरौँ छ, नत्र अहिले भर्खरै इन्ट्री गर्न चाहिँ परेन। अब यो एरियासम्मलाई चाहिँ हामीले हेरौँ। मार्केट घटेको हुनाले यो सबैमा प्रेसर आएको देखेको छ। एनआरएमको हेर्नुहुन्छ भने एनआरएम चाहिँ एकदम राम्रो वृद्धि भइरहेको छ। आज सबै घट्दाखेरि पनि त्यति तल आएन, त्यही भएर चाहिँ यो यति भयो। यदि मार्केटले साथ दिन्थ्यो भने आज पनि सर्किट लाग्छ भन्ने हो। यो एरियासम्म अब हामीले अहिले टार्गेट सेट गर्न सकिन्छ, होइन भने तपाईँले हेर्नुहुन्छ भने एनआरएमको साइड यदि राम्रोसँग बजारले चाहिँ यसलाई साथ दियो र यो पनि बढ्यो भने यो ट्रेन्ड लाइन अनुसार यहाँ पनि यो कुनै एरियामा पुग्न सक्छ जस्तो देखाएको छ। किन भन्दा हिजोको भोल्युम आजको भोल्युम दुइटै गर्दाखेरि यो एरियासम्म गएको जान सक्छ कि भन्ने एउटा एनालाइसिस हुन्छ। यो ब्रेकआउट गरेको खण्डमा, होइन भने भोलिको कारबाहीमा भोलिको कारोबारमा यो स्विमलाई तपाईँले धेरै महत्त्वपूर्ण तरिकाबाट वाच गर्नुहोला। आजको क्यान्डल पनि पोजिटिभ नै छ, त्यति अप्पर स्याडो भयो भन्दैमा डराउनु पर्दैन। यो एरियासम्मलाई तपाईँले टार्गेट सेट गरेर यही भन्दै ब्याङ्किङ हेरिसक्नुभयो, माइक्रो पनि हेरिसक्नुभयो, अदर्स भयो। अब हेर्नुहुन्छ भने बिबिसी र एसटिसी हो। बिबिसीले पनि आज राम्रो गिरावट आएको छ बिबिसीमा। अब बिबिसी भनेको एकदम किन्ने ठाउँमा, यो भनेको यसको एकदम डिमान्ड जोन हो। आज त्यति भोल्युम आएको थिएन योभन्दा अगाडि, त्यही भएर यो एरियामा तपाईँहरू इन्ट्री हुनु नै राम्रो छ। त्यही अनुसारले तपाईँहरूले योजना बनाउनु होला। योभन्दा कतै पनि तपाईँ यो फर्किन्छ, यो राम्रो हुन्छ भने यसको बेस्ट अप्सन। आज धेरै साथीहरूले सोध्नु भएको छ केपिसिएल चाहिँ हेरिदिनुहोस् त भन्नुभएको छ। केपिसिएल ठिक छ, आज एकदम स्ट्रङ क्यान्डल बनेको छ, धेरै क्यान्डललाई निलेको छ। अब कति यो यस्तो बेलीमा यदि नेप्से घट्यो भने एउटै मात्र सेक्टर एउटै स्टक मात्र गइरहन्छ भन्ने हुँदैन, त्यसमा सेलिङ प्रेसर प्रफिट बुक आउन सक्छ। त्यही भएर आजको चाहिँ बडाइ राम्रो छ। मार्केट फर्केमा यसले यो हाईसम्मलाई हामीले टार्गेट गरेर अहिले भर्खरलाई हेर्नुहुन्छ भने तपाईँहरूले यसलाई टार्गेट गर्दा हुन्छ यो एरियालाई। यदि भोलि यो एरिया मिट गर्छ भने यहाँ प्रफिट बुक लेभलमा बस्न पनि त्यति फरक पर्ला जस्तो देखिँदैन। मार्केटले साथ दिएको खण्डमा यसलाई पनि ब्रेकआउट गरेर 900 सम्मको टार्गेट रहेर राख्न सकिन्छ भन्ने छ। अब त्यसको पनि यसको पनि हेर्नुहुन्छ भने ट्रेन्ड लाइन यसले फलो गरेर मजाले ट्रेन्ड लाइन फलो गरेर गइराखेको अवस्था छ। यसले पनि यो यसरी चाहिँ ट्रेन्ड लाइन तानेर जान सक्छ। तलबाट पनि तान्नु हो भने तलबाट पनि यसरी ट्रेन्ड लाइनहरू फलो गरिराखेकै छ। त्यति यसको त्यति पेनिक सेल अनि छैन। सबैलाई टचै जानुहुन्छ भने एक दुईवटा क्यान्डल पनि धेरैलाई छुवाउँदाखेरि यो एरिया यसरी यस्तो देखिन्छ। त्यही भएर यो एरियाबाट फेरि यो एरियासम्म पनि पुग्न सक्छ अथवा एउटा 50 यहाँ कतैबाट सेल आएर फेरि यहाँसम्म पनि जान सक्छ। तर यसको भनेको बुलिस मुभमेन्टमै छ। पहिला धेरै तल लगानी गर्ने साथीहरूले पनि यसलाई नाफामै हुनुहुन्छ। त्यही भएर त्यति यसको चाहिँ मोमेन्टम अहिले लिइराखेको स्टक छ, त्यही भएर त्यति डराउनु पर्छ जस्तो त लाग्दैन यसमा। र त्यसै गरी बिइडिसी भन्नुभएको छ। बिडिसी पनि एउटा मोमेन्टम आउन खोजेको छ। आज भोल्युम एकदम धेरै पनि आएको रहेछ। आजको भोल्युम हेर्नुहुन्छ भने अब यहाँ त रिभर्स क्यान्डल पनि बनिसकेको, यहाँ त यस्तो तल आएर यत्रो घटेर फेरि फर्केर भोल्युम आउनु भनेको केही न केही अब यसमा चाहिँ एउटा स्विम आउन सक्छ कि भन्ने हो। अब अहिले भर्खरलाई ठुलो टार्गेट गर्न आउँदैन, बजार घटिराखेको हुनाले यदि यहाँसम्म जान्छ भने त एकचोटि प्रफिट बुक गर्दा नै हुन्छ, होइन भने यसलाई होल्डिङ त्यसरी चाहिँ अहिले भर्खरै बेचिहाल्न पर्छ भन्ने जस्तो देखिन्न। घटे पनि खासै यसको त्यति धेरै तल घट्ला जस्तो देखिए होइन। यसो तल चाहिँ यहाँ त सामान्य ट्रेन्ड लाइन तान्नुहुन्छ भने पनि त्यति तल नआउला, यही एरियामा साइडवेज बसे पनि यही एरियासम्म साइडवेज बस्ला, त्यसपछि यो माथि नै जाने मोमेन्टम जस्तो। आज तपाईले सोधेका स्टकहरूको पनि सबै मैले कति दिउँसै पनि मैले पठाइसकेको अवस्था थियो र अहिले पनि मैले तपाईले पछि पठाएका स्टकहरूको पनि मैले एनालाइज गरेँ। कुनै पनि अरू स्टकहरू एनालाइज गर्न छ भने एसएमएस यसरी नै गरिरहनु होला। तर मैले कुनै पनि स्टकहरू एनालाइज गर्दै गर्दा मैले भनेको कुरालाई एउटा बेस आधार मानेर सो अध्ययन गरेर मात्र लगानी गर्नुहोला। सेयर बजार एउटा जोखिमको क्षेत्र हो, त्यही भएर अर्काको लहैलहैमा अर्काले भनौँ भन्दैमा कुनै पनि स्टकमा इन्भेस्ट नगर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।